सगरबाटी घाम लागि जा बैरागी काङमा कत गिन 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 कत जन कत गिन सबस।
ओ my God, बुवाको घर त सुनसान ठाउँमा रहेछ त, डर लाग्दैन कि क्या हो? मौरी पनि पाल्नु भएको रहेछ। ओहो, यो मह खान पाए त कति मिठो हुन्थ्यो होला है। मौरीको घार पनि धेरै रहेछ। ओहो, टन्नै रहेछ मौरीको घार त। बुवाले यही पेसा गर्नुहुँदो रहेछ। अब बुवासँग केही कुराकानी गर्छु म। सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्ध कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्ध पक्का हुन्छन्। नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज एकदमै अचम्मको भिडियो छ, अरू दिनभन्दा केही फरक भिडियो छ। एउटा घरमा पनि एकजना बुवा मात्रै बस्नुहुन्छ जो 60 वर्ष पुगिसक्नु भएको छ। उहाँको कथालाई आज वास्तविक खबर युट्युब च्यानलमा समेट्दैछु। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। अब म तपाईँलाई सरसर्ती देखाउन चाहन्छु, जस्तो बुवाले यति धेरै दाउरा एक्लै चिरेर चाहिँ राख्नुभएको छ, तर बुवा चाहिँ प्रायः घरमा बस्नुहुन्न, कहिले कता कहिले कता जानुहुन्छ केही सामान किन्नको लागि। मौरी पनि धेरै पाल्नुभएको छ, लगभग 20-25 घार चाहिँ मौरी पाल्नुभएको छ। त्यो मौरीको मह बेच्न पनि बजार जानुहुन्छ। त्यसपछि अलिअलि खेत पनि छ, खेतमा केही गहुँहरू जस्तो आम्दानी गरेर यतातिर यो गहुँको ठुटाहरू पनि राख्नुभएको छ। त्यसै गरी सानो घर छ खरले छाएको, र बुवाको घरमा चाहिँ टिन लगाउने सोच पनि छ। टिनहरू पनि यो पुराना जीर्ण अवस्थाका टिनहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी विशेष गरी बुवाको मुख्य पेसा भनेकै यो मौरी पालन हो, जस्तो व्यवसाय गर्नुभएको छ मौरीको। यहाँनिर मात्रै अब 1 2 3 4 5 6वटा घार छ। त्यसै गरी यहाँनिर पनि धेरै मौरीका घारहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ, प्रत्यक्ष तपाईँले देखिरहनु भएको छ। यतातिर पनि लगभग 20-25वटा मौरीको घार चाहिँ रहेछन्। माथितिर हेर्दाखेरि एकदम ठुलो पहाड जस्तो आकारको छ। त्यसै गरी यतातिरको साइडमा पनि त्यस्तै खालको डरलाग्दो अवस्था छ। बर्खायाममा ढुङ्गाहरू खस्ने सम्भावना धेरै हुन्छ। नजिकै खोला छ, त्यहाँ भेल आउँछ। र विकासका पूर्वाधारको कुरा गर्ने हो भने यहाँनिर बाटो पनि त्यस्तो सहज मात्रामा छैन, हिँड्दै जानुपर्छ। विभिन्न यातायात जस्तो गाडीहरू पनि आउँदैन। विद्युतको लागि पनि सुविधा छैन। उहाँले एउटा सोलरको रूपमा जुन रातिको अन्धकारलाई चाहिँ झेलिरहनु भएको छ। पानीको व्यवस्था पनि छैन भन्नुभयो बुवाले। धेरै दुःखहरू छन्। आज मैले सबै दुःखहरूलाई समेटेको छु। बुवा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
अलिअलि बिमारी छु।
ए, के बिरामी हुनुहुन्छ?
मेरो ज्यादा टाउको दुख्छ बाबु।
ए, तपाईँको परिचय माग्छु म सुरुमा है।
मेरो लक्ष्मीराम बिटल्लो हो।
ए, कति वर्ष पुग्नुभयो बुवा?
म अहिले 60मा पुगेँ।
ए, 60 वर्ष पुगिसक्नुभयो है। यो ठाउँमा चाहिँ एक्लै बस्नु हुँदो रहेछ तपाईँ। छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोराछोरी कोही दाङ छन्, कोही तुलसीपुर छन्।
ए, हजुरको चाहिँ कतिजना छोराछोरी?
छोराछोरी 4 भाइ छन्, मेरो छोराहरू 4 भाइ छन्।
ए, तपाईँको श्रीमती चाहिँ कहाँ जानुभयो?
श्रीमती चाहिँ जिउँदै मरेको चाहिँ अहिले 18 वर्ष भयो।
ए, धेरै दुःख पाउनुभयो है। श्रीमतीले पनि छोड्नुभयो, छोराछोरी पनि टाढा हुनुहुन्छ। अनि यो एक्लो ठाउँमा चाहिँ कुनै एकजना सन्तानको साथमा बस्न पाएको भए हुन्थ्यो भन्ने लाग्दैन हजुरलाई?
लाग्छ।
ए, अनि मौरी पनि धेरै पाल्नु भएको रहेछ। टोटल कतिवटा घार छन् बुवा यसमा?
यसमा सबै अब कहिले 20 हुन्छन्, कहिले 30 हुन्छन्, कहिले 40 हुन्छन्।
ए, अहिले चाहिँ कति छ?
अहिले रोगले सकियो, अहिले 20 घाट मात्रै छ।
ए, 20 घार मात्रै छ है। जे होस्, यो मौरीबाट पनि मह उत्पादन गरेर धेरै फाइदा लिनुभएको छ होइन?
मेरो डाक्टर खर्च गर्ने त्यही हो, चरी मासु खाने त्यही हो, कोही छोरीलाई लेखाउने पऱ्यो भने त्यही हो।
कतिजना छोरा, कतिजना छोरी?
4 भाइ छोरा छन्, 5 बहिनी छोरी छन्।
ए, अनि सबै टाढा हुनुभएको छ र घरमा चाहिँ एक्लै हुनुहुन्छ। रातमा पनि यो एकान्त ठाउँमा अब जनावरको पनि डर लाग्छ होला, कसरी बस्नुहुन्छ एक्लै?
म जनावरको डर मान्दैन, खालि मलाई पानी दिने बिमारी भइहाल्छ मलाई पानी दिने मान्छे छैन।
ए, अनि हजुरको श्रीमती चाहिँ कसरी छुट्नु भएको त्यसको बारेमा पनि भनिदिनुहोस् न थोरै है।
अब श्रीमती पहिला चाहिँ दाङ बहाले दाङ जग्गा किन्ने हो, अन्त दाङ जग्गा किनेर उसलाई नेतागिरीमा हट्यो। नेतागिरीमा हट्दाखेरि त्यतिखेर मलाई अब आज मलाई पहिला गए पनि छैन, मरे पनि छैन, त्यो तुलसीपुर बसेकी छ, त्यो तुलसीपुरमा छ, त्यहाँ घर मलाई बोलाउने घर त मेरै हो, म त्यो भने उता छोरा बाहिर घर जान्छु, म त्यहाँ घर आजसम्म म गएको छुइनँ। त्यसले बोलाउने, त्यसले बोलाएर जाने हो कि त्यसले बोलाउने त्यही हो।
तपाईँ पहिलेदेखि नै यहीँ बस्नुहुन्छ कि कतैबाट आउनु भएको?
म मुसिकोटबाट आएको हुँ।
रुकुमको मुसिकोटबाट है?
रुकुमको मुसिकोट, रुकुमको मुसिकोट खलङ्गा, त्यो खलङ्गा देखाउनु, खलङ्गा पुग्नलाई हाम्रो आधा घन्टा पुग्छ।
यो दाङमा चाहिँ कति सालमा आउनुभयो बुवा?
म 50 सालमा आएको हुँ।
ए, 50 सालमा। रुकुमबाट दाङ आउनुभएको 50 वर्ष भयो।
भयो।
अनि श्रीमती अनि छोराछोरीबाट छुटेको चाहिँ 18 वर्ष।
शिरबाट अलग भएको अहिले 18 वर्ष भयो। छोराछोरी त कहिले आउँछन् कहिले जान्छन्, बुहारीपट्टि यो ठाउँमा बस्दैनन्।
यहाँ त अब विकासको पूर्वाधारको कुरा गर्ने हो भने पनि न विद्युत छ यहाँनिर, न खानेपानी प्रशस्त मात्रामा छ होइन। पिउनको लागि कसरी लिनुहुन्छ बुवाले?
खोलाको पानी हो, यो गाउँ गाउँमा पाइप आएका छन्। यहाँ चाहिँ मलाई पानीको धारो देऊ भन्दाखेरि पनि ल एउटा घरमा मिल्दैन भनेर चाहिँ आरोप लगाएका छन्।
ए, एक्लो घरमा मिल्दैन भनेर भन्नुभयो है।
यहाँ माथिसम्मलाई पानीका धारा पाइप सस्ता छन्, पानीका धारा छन्, ट्याङ्की छ। यहाँ एक्ला घरलाई चाहिँ हामी पाइप दिन सक्दैनौँ भनेर चाहिँ अगाडिबाट कोही नगरपालिकाबाट अगाडिबाट चाहिँ मलाई मिलेको छैन बाबु।
बजार केही सामान किन्न जस्तो चामल तरकारीहरू किन्नको लागि कुन ठाउँ जानुहुन्छ नि?
तुलसीपुरैबाट हो, यहाँ भलान्डी आएको हुन्छ। अब के भलान्डी जाने हो कि तुलसीपुर गएर ल्याउने हो?
ए, यो जुन बागमारी भन्ने ठाउँ है यो, यहाँबाट चाहिँ तुलसीपुर जान कति लाग्छ समय?
हो 100 रुपियाँ भाडा लाग्छ।
ए, अटोमा जानुहुन्छ है?
कहिले अटोमा कहिले जिपमा।
ए, जिप पनि आउँछ?
जिप अघि नै गयो, जिप साँझ बिहान आइरहन्छ।
ए, अलिकति सानो बाटो रहेछ, अटो अनि जिप अटाउने मात्रै है।
हजुर।
वरपर चाहिँ एकान्त छ, भिरपाखा छ। अब बर्खा याममा चाहिँ अब माथिबाट ढुङ्गा खस्नेदेखि हरेक समस्याहरू हुन्छ नि, त्यस्तोमा डर लागेन बुवालाई?
लागेन, यहाँ खोलो उम्रिन्छ, अब ढुङ्गा आउँछन् बर्खा, यहाँ गाडी पनि आन्न। मलाई डर मानेर पनि कहाँ जाने, मलाई डर लागेन। अब कहाँ जाने डर मानेर पनि।
बाघ भालु आउँछन् होला है?
आउँछन्।
कहिलेकाहीँ प्रत्यक्ष देख्नु भएको छ कि छैन?
सामान्य मैले कति देखेँ, पहिला बाघ धेरै लाग्थ्यो यहीँ। बाघसित म पछाडि लागेर बाख्रा तानेको, मैले 7वटा बाख्रा तानेको बाघको मुखबाट।
ओहो, त्यति बेला डर लागेन बुवालाई?
लागेन, लाग्दैन मलाई।
ए, अब पहिले चाहिँ जुन वनको पनि संरक्षण हुन्थ्यो, धेरै रुख बिरुवाहरू हुन्थ्यो, अहिले चाहिँ विशेष गरी फडानी हुँदैछ होइन, वन जङ्गल।
जङ्गलबाट सकिसक्यो।
हजुर।
रातको यहाँबाट दार चलेको चलिछ, पश्चिमबाट दार रातको चाहिँ गाडीमा लादेको लादैछन्।
तपाईँ रुकुममै जन्मिनु भयो है?
हजुर, म रुकुममै जन्मेको। म नेपालगञ्जी 7 फेर चाहिँ नेपालगञ्जी हाट गरेको मान्छे हुँ म। नेपालगञ्जीबाट नुन फलाम मैले बोकेको मान्छे हुँ।
ए, नुन फलाम बोकेर चाहिँ जीविकोपार्जन गर्नुभयो त्यो बेलामा है?
हजुर।
अहिले चाहिँ मौरी पाल्नु भएको छ?
हजुर।
ए, मौरीबाट वार्षिक अथवा मासिक कति आम्दानी गर्नुहुन्छ बुवाले?
रोग नलागेपछि 50-60 हजार।
हजुर।
कोही जान्दैन, रोग लाग्दैपछि अलिक त कम हुन्छ।
महिनामा?
नाइँ, महिनामा नै।
वर्षमा है?
वर्षमा।
ए, वर्षमा त्यति आम्दानी गर्नुहुन्छ। ठिक छ। जस्तो अब पहिलेको समयमा त रुकुममा हुँदाखेरि जुन कलिलो उमेरमा त्यो जवानी अवस्थामा अलिकति रमाइलो पनि गर्नुभयो होला, गीतहरू गाउनुभयो होला है। त्यो बेलाको गीत याद छ बुवालाई?
छ।
ल सुनाउ न थोरै है।
हे भदौका बार करे कर भदौका बार, हान्ने राँगोमै भन्ने मला नमन शैले डर, हान्ने राँगोमै भन्ने मला नमन शैले डर। मेलामा गए बेला हाम्रो नाचो गीत भाका यिनी हुन्।
ए।
यिनी हुन् बाबु।
एकदमै रमाइलो गर्नुभयो है त्यो बेला।
हजुर।
अनि बिहे चाहिँ कतिवटा गर्नुभयो?
मैले दुईटा।
ए, दुईवटा बिहे है। अब फेरि एउटा गीत बुवाको सुन्नुपर्छ है।
हे बिजौरी तालैमा हात्ती छाम्नु जल बुड्छन् बिजौरी तालैमा, झोपुलो लाउँछु वाइलाई जान्छ नहुने पालैमा, झोपुलो लाउँछु वाइलाई जान्छ नहुने पालैमा। कत्ता गिन्ने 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 कत्ता झन्ने कत्ता गिन्ने। जो फुल लगायो पनि वाइलाई जाने रहेछ क्या, त्यो नहुने पालमा त क्या। यस्तो रहेछ सर, अब के गरौँ त।
हजुर, तपाईँले जुन भोगेकै गीत गाउनुभयो है, एकदम राम्रो छ। बुवाले गाउने त गर्नुभयो, नाच्न कतिको आउँथ्यो पहिला?
म ताउलामा नाच्थेँ बाबु।
ए, अहिले आउँछ कि आउँदैन?
अब त अडिन सक्दैन।
अहिले हल्लिन पनि आउँदैन है?
न हल्लिन त किन आन्नु, ताउलामा अडिन सक्दैन म।
ए, एकचोटि थोरै सकिन्छ भने नाचेर पनि हामी देखाइदिउँ न है, हुन्छ?
हुन्छ। हे 1400 दाङमा मागु तेउराइलो भइगयो 1400 दाङमा, सागर फाटी घाम लागि जा बैरागी आङमा, सागर फाटी घाम लागि जा बैरागी आङमा।
है ल है सुन
कत्त गिन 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 कत्त जन कत्त गिन सब। अर्की फेर नाच्दिन्छु नै भएको अब।
ल फेरि नाच्नु ल।
ए जुम्ला गई जाना र जुमली प्युठानै गएको जुम्ला गई जाना र हाँसी बोल पानै का फुल मकेलै जाना र हाँसी बोल पानै का फुल मकेलै जाना र हाँसी बोल पानै का फुल मकेलै जाना र कत्त गिन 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 कत्त जनि कत्त गिन सरस।
है ल है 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 लरिवरी है लरिवरी है लरिवरी है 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 ल है। अन्तिम अन्तिममा के भन्नु छ आफ्नो मनमा लागेका कुराहरू बुवालाई?
मेरो मनमा लागेको पहिला यो सरकारले मलाई यति तिन दिएपछि मान्छे बनाएर तिनले छाइदिने थिएँ। एक मलाई अब मर्ने टाइम आयो, मर्ने टाइम आइसकेपछि मलाई एउटा अझै कोही सेवा गरिदिए हुनु भने यति छ मलाई।
बुढेसकालमा अझ धेरै सहाराको जरुरत पर्छ होइन? जुन युवा अवस्थामा जवानमा त जे भयो भयो, अब वृद्ध अवस्थामा चाहिँ एकदमै सहारा चाहिन्छ, साथ सपोर्ट मिल्ने भनेकै यही अवस्थामा हो भन्ने लाग्छ है।
भयो लाग्छ लाग्छ, त्यही हो सर, मलाई त्यही साथ सपोर्ट मिलोस्। त्यहाँका ठाउँमा चाहिँ केही न केही मैले छोरा दिँदैछु, मलाई साथ सपोर्ट दिने कोही महिला आएर एक दिन आएर जाने कुरो भएन, म मर्यादिनँ, त्यहीले पाउने छ।
एक्लो भए पनि विभिन्न समस्या झेले पनि जुन दुःखहरूमा चाहिँ छरिएका केही खुसीहरू अनि आफ्नो प्रतिभाहरू सेयर गर्नुभयो, धन्यवाद है त।
धन्यवाद, धन्यवाद।